अघिल्लो वर्ष सन् 2017 को अन्त्यसम्ममा हिंसा वा उत्पीडनबाट बलजफेती विस्थापित हुन बाध्य पारिएका व्यक्तिको संख्या विश्वभर करिब 6 करोड 85 लाख रहेको थियो। युएनएचसीआरका अनुसार इथोपियामा अन्तर्जातीय द्वन्द्वका कारण ठूलो संख्यामा मानिसहरू विस्थापित हुन बाध्य भएका छन्। भेनेजुएलाको आर्थिक सङ्कटका कारण ठूलो संख्यामा मानिसहरू अन्यन्त्र शरण लिन बाध्य भएका छन्। यहाँ खाद्यान्न र औषधि जस्ता अत्यन्त जरुरी सामग्रीको समेत अभाव छ। सन् 2016 यता भेनेजुएलाबाट करिब 33 लाख मानिस अन्य मुलुकतर्फ भागेको राष्ट्रसङ्घको अनुमान छ। युएनएचसीआरका प्रमुख फिलिपो ग्रान्डीले जेनेभामा आयोजित पत्रकार सम्मेलनमा विश्वभर विस्थापित 7 करोड नागरिक मध्ये भेनेजुएलाका विस्थापितको औपचारिक आवेदकलाई मात्र समेटिएको जानकारी दिनुभयो। उहाँले करिब 5 लाख भेनेजुएलाका नागरिकको नाम मात्र सङ्कलन गरिएको बताउनुभयो। समग्रमा विगत 20 वर्षको अवधिमा विस्थापित मानिसको संख्या दोब्बर भएको छ र यो थाइल्यान्डको जनसङ्ख्याभन्दा बढी हो। ग्रान्डीका अनुसार यो गलत प्रविधि रोकिनुको साटो निरन्तर कायम रहेको छ। एमनेस्टी इन्टरनेसनलका अनुसार शरणार्थी यस्तो व्यक्ति हो जो आफ्नो मुलुकबाट भाग्दछ र द्वन्द्व वा उत्पीडनको भयका कारण आफ्नो मुलुक फर्कन सक्दैन। युएनएचसीआरको प्रतिवेदनमा 4 करोड 13 लाख आन्तरिक रूपमा देशभित्रै विस्थापित भएका, 2 करोड 59 लाख शरणार्थी रहेका र 35 लाखको अप्रवासीका लागि आवेदन दिएको उल्लेख छ। देशभित्रै ठूलो संख्यामा विस्थापित रहेका मुलुकहरूमा सिरिया र कोलम्बिया रहेका छन्। शरणार्थी मध्ये करिब 55 लाख प्यालेस्टाइनीहरू लेबनान र जोर्डन समेतका धेरै देशमा छरिएर रहेका छन्। ग्रान्डीले शरणार्थी स्वदेश फर्किने वातावरण तयार भएपछि मात्र स्वदेश फर्काइने गरेको बताउँदै तर 20% भन्दा बढी निवासित व्यक्तिहरू 2 दशकभन्दा बढी समयदेखि शरणार्थीकै रूपमा रहन बाध्य भएको जनाएको छ।